न केहीको लाज छ, न कसैको रोकटोक छ। न केहीको लाज छ, न कसैको रोकटोक छ। घरभन्दा ठुला डङ्गुरले भरिएको चोक छ। के छैन यो खोलामा ढलमल अनि बत्तल। के छैन र यो खोलामा ढलमल अनि बत्तल। सफा बग्ने पानी छैन, सफा बग्ने पानी छैन, बाँकी सब थोक छ। न केहीको लाज छ, न कसैको रोकटोक छ। घरभन्दा ठुला डङ्गुरले भरिएको चोक छ। नमस्कार, कार्यक्रम गुन्जनमा सम्पूर्ण श्रोताहरूलाई हार्दिक स्वागत छ। हजुरहरूको रचना लिएर म रोशनी राउत उपस्थित भइसकेकी छु। प्रत्येक मङ्गलबार बेलुकी 8 बजेबाट प्रसारण हुने यस कार्यक्रममा हामी तपाईँहरूले पठाउनुभएका विभिन्न रचनाहरू वाचन गर्नेछौँ। तपाईँहरू पनि आफ्नो रचना हामीलाई पठाउन चाहनुहुन्छ र आफ्नो रचनालाई हाम्रो आवाज दिन चाहनुहुन्छ भने तल दिएको डिस्क्रिप्सन इमेलमा पठाउन सक्नुहुनेछ। आजको कविता हामीलाई दिवस पौडेलले र आकांक्षाले पठाउनु भएको हो। दिवस पौडेलले लेख्नु भएको कविता के म राजधानी हुँ र आकांक्षाको रुख नामक कवितामा रहेर आज हामी चर्चा गर्नेछौँ। अब केही ढिलाइ नगरी म कवितातर्फ लाग्न चाहे। पहिलो वाचन म दिवस पौडेलजीले लेख्नुभएको कविताबाट गर्न चाहे, जसको शीर्षक रहेको छ के म राजधानी हुँ। मेरो पौरखको इतिहास सुमधुर धुनमा सुसज्जित, मेरो पौरखको इतिहास सुमधुर धुनमा सुसज्जित, मञ्जुश्रीको यलम्बरको शौर्य चित्रमा प्रतिष्ठित। म सुरम्य प्रकृतिको धनी छु, म सुरम्य प्रकृतिको धनी छु। म कलाले सिँगारिएको कान्तिपुर, भक्तपुर, ललितपुर सहर सभ्यतामा म तीन सुमनको ताजमा छु, दिलमा विराजमान। म कलाले सिँगारिएको कान्तिपुर, भक्तपुर, ललितपुर सहर सभ्यतामा म तीन सुमनको ताजमा छु, दिलमा विराजमान। मेरो चमक मृदुलता आज हरेक बिहानी र साँझ धुवाको मुस्लै मुस्लोले, धुलोको तुवालोले, बाटाका ताती ताती भई गुडिरहेका गाडीले फोक्सो छिया छिया पार्दै हृदय तत् दूषित छ। म मलिलो कृषिधारी धरा, म मलिलो कृषिधारी धरा आज उजाड सुक्खा छु। मेरा छातीका अमृत नदी दूषणका छन् चिरहरण, मेरा छातीका अमृत नदी दूषणका छन् चिरहरण। मेरो निर्मल जल झैँ वायु निर्मम छन् अपहरण, मेरो निर्मल जल झैँ वायु निर्मम छन् अपहरण। म अतिक्रमित माल मूल्यवान उद्यान देख्छु मरुभूमि, म अतिक्रमित माल मूल्यवान उद्यान देख्छु मरुभूमि। प्रगति पथमा म खेल बनेकी मेरो छ भिन्न दर्पण। अखण्ड शालीन नेपालको, अखण्ड शालीन नेपालको के म राजधानी हुँ, के म राजधानी हुँ? साँच्चै नै दिवस पौडेलले लेख्नुभएको उक्त कवितामा काठमाडौँको अहिलेको वास्तविक अवस्थाको चित्रण गरिएको छ, जुन अत्यन्तै गम्भीर बन्दै गइरहेको छ र यसको व्यवस्थापन हुन अत्यन्तै जरुरी छ। अबको अर्को कवितामा भने हामी वातावरण संरक्षण सम्बन्धी रहेर कुरा गर्नेछौँ। यस कवितालाई आकांक्षा खनालले लेख्नुभएको छ र यसको शीर्षक छ रुख। सुन्दरताको मोह थप्न रुख अब जोगाऊ है, सुन्दरताको मोह थप्न रुख अब जोगाऊ है, हावा पानी स्वच्छ लिन रुख अब जोगाऊ है, हावा पानी स्वच्छ लिन रुख अब जोगाऊ है। छहारी र आनन्दको आभास दिन्छ यसले, छहारी र आनन्दको आभास दिन्छ यसले, त्यसैले त सबै मिली रुख अब जोगाऊ है, त्यसैले त सबै मिली रुख अब जोगाऊ है। नष्ट अनि प्रकोपबाट संरक्षण गर्छ हाम्रो, नष्ट अनि प्रकोपबाट संरक्षण गर्छ हाम्रो, बहुमूल्य काम सुनरूपी रुख अब जोगाऊ है, बहुमूल्य काम सुनरूपी रुख अब जोगाऊ है। जीवजन्तुको आहारा हो मान्छेलाई फल दिन्छ, जीवजन्तुको आहारा हो मान्छेलाई फल दिन्छ, बचाउन जीवनहरू रुख अब जोगाऊ है, बचाउन जीवहरू रुख अब जोगाऊ है। बहुमूल्य काम यसको पर्यावरण मिलाउँछ। बहुमूल्य काम यसको पर्यावरण मिलाउँछ। निरोगीपन बन्नै सबै रुख अब जोगाऊ है। निरोगीपन बन्न सबै रुख अब जोगाऊ है। सुन्दरताको मोह थप्न रुख अब जोगाऊ है। हावा पानी स्वच्छ लिन रुख अब जोगाऊ है। आजलाई यहीँ बिट मार्न चाहे। हजुरहरूको केही सल्लाह सुझाव भए हामीलाई कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। अर्को हप्ता अन्य रचनाका साथ उपस्थित हुनेछौँ। तबसम्मका लागि बिदा दिनुहोस्। धन्यवाद।